नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान र विज्ञसँगै सवाल जवाब गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका विधाहरूलाई, हरेक क्षेत्रहरूलाई, कृषि क्षेत्र अन्तर्गतका विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित निकाय र सम्बन्धित विज्ञ मार्फत समाधान खोज्ने प्रयासमा पनि हामी जुट्ने गर्दछौँ। आज पनि सोही अनुरूप नै यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुलाई यो जानकारी सुरुवातमै गराउन चाहन्छु र आज हामीले दिगो कृषिको विकासका कुराहरू गर्छौँ। सँगसँगै हामीले कृषिमा यन्त्रीकरण, त्यसै गरी प्रविधिका कुराहरू कतिको आवश्यक छ र नेपालमा आज कृषिको यन्त्रीकरणमा चाहिँ हामी कतिको अगाडि छौँ भन्ने खालको कुरा एउटा विषय पनि रहनेछ। सँगसँगै चाहिँ कृषिको उत्पादन, एउटा उत्पादन उत्पादकत्व वृद्धि गर्ने हाम्रो चुनौती, अर्थात् हामीले उत्पादन बढाउनै पर्छ। सँगसँगै चाहिँ यसको बजारीकरण पनि सही हुनुपर्छ, बजार व्यवस्थापन पनि सही हुनुपर्छ भन्ने खालको यो उपलब्धिमूलक विषयमा आज हामी छलफल गर्ने प्रयासस्वरूप आज हामीले करिब करिब 26-27 वर्षको अनुभव कृषिको प्रविधि र यन्त्रमा हासिल गरिसक्नुभएका व्यक्तित्वलाई आज हामीले स्टुडियोमा निम्तेका छौँ। उहाँसँग यिनै विषयहरूमा सवाल गर्दैछौँ। आज हामीसँग नेपाल एग्रो लाइभ प्रालिका कार्यकारी प्रमुख राजन गैरे हुनुहुन्छ। हामी उहाँसँग अरू विषयमा पनि हामी पक्कै पनि पहिला पनि छलफल गरेका थियौँ र आज चाहिँ हामीले यिनै विषयहरूमा, यिनै सवालहरूमा चाहिँ छलफल गर्ने प्रयास गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? अहिले के केमा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ?
हजुर, मेरो त त्यही नेपाल एग्रो लाइफ प्राली छ, त्यसैमा चाहिँ अब यो प्रविधि वितरण गर्ने पनि भयो भने त्यसको साथसाथै सर्भिस पनि दिने है, प्रविधि सम्बन्धी तालिमहरू पनि दिने र उत्पादन सम्बन्धी हाम्रो प्राविधिकहरू मार्फत चाहिँ तालिमहरू पनि दिने, त्यसरी चलिराखेको छ। तर अब यो सबैलाई थाहा भयो, कोभिडले गर्दाखेरि त्यहाँ पनि अलिकति भनौँ किसानसँग चाहिँ नजिक भएर चाहिँ अहिले काम गर्ने स्थिति नभएको हुनाले काठमाडौँ बसेरै अनलाइनबाटै कतिपय कुराहरू चाहिँ सर्भिसहरू।
सर्भिस सेवा दिइराख्नु भएको छ। अलिकति आज कृषिको हामीले समसामयिक आकलन गर्ने भने चाहिँ त्यति धेरै उपलब्धि पाउँदैनौँ। हुन त पछिल्लो समयमा युवाहरू पनि कृषिमा नलागेका होइनन्, यद्यपि हामीले रिजल्ट पाएका छैनौँ, किनकि कृषिप्रतिको परनिर्भरता दिन प्रतिदिन बढेको अवस्था छ। हामीले खर्बौँका कृषि उपजहरू आयात गरेर चाहिँ आजको कृषिलाई हामीले चलाइराखेका छौँ। यो परनिर्भरता दर अझै बढेको पनि पाउँछौँ। यद्यपि कृषि क्षेत्रमा प्राइभेट सेक्टरको, सरकारी क्षेत्रको अथवा गैर सरकारी क्षेत्रको पनि लगानी चाहिँ धेरै देखिन्छ, बढेको पनि पाउँछौँ। यद्यपि आजको आकलन गर्दा चाहिँ अलिकति खस्कँदो गिर्दो अवस्था हो कि कृषिमा जस्तो पनि लाग्छ। यो आजको समसामयिक कृषिलाई कसरी आकलन गर्नुहुन्छ यहाँले?
एकदम राम्रो प्रश्न चाहिँ यहाँले गर्नुभयो। यसलाई के छ भने कृषिमा नयाँ प्रविधिहरूको पहुँच पनि नपुगेको होइन, कृषिमा नयाँ प्रविधिहरू पनि धेरै आइरहेका छन्, किसानहरूले त्यसलाई प्रयोगमा पनि गरिराखेको पनि देखिन्छ होइन, प्रयोग गरेको पनि देखिन्छ र उत्पादन भएको पनि देखिन्छ होइन, र अनुदान किसानहरूले पाएको पनि देखिन्छ। तर जति चाहिँ यहाँले भने जस्तो जति एनजिओ आइएनजिओ अब गभर्मेन्टले जति किसानको हितकै लागि भनेर धेरै कार्यक्रमहरू लिएर आएछन्, यो कार्यक्रमहरू यो आफैमा राम्रो देखिन्छ। तर उत्पादनमूलकमा गएर यो चाहिँ कहाँनिर हामी अल्मलिया छौँ, यसमा चाहिँ के अरे खासै ऊ देखिँदैन। अब यो भएको कारण चाहिँ के हो भने गभर्मेन्ट अथवा कुनै दात्री संस्था अथवा एनजिओ आइएनजिओ हो, उनीहरूले लगानी जुन किसानलाई गरेका छन् अथवा अनुदान दिएका छन् त्यो चाहिँ निश्चित किसान कहाँ नपुग्या हो कि। किसान दुई तरिकाका छन् कि नेपालमा। एउटा किसान चाहिँ एक्चुअल किसान छन्, त्यो चाहिँ सीमान्त वर्गमा छ, भने मतलब साना तथा सीमान्त है त्यसमा छ र दुर्गममा छ होइन, एउटा किसान त्यस्तो किसान छ। एउटा किसान चाहिँ के छ भने त्यो किसानले पनि फार्म खोले होइन, र एउटा किसान चाहिँ कागजको रूपमा झोलामा कृषि छ क्या।
बुझ्नुभयो नि? प्रमाणपत्र चाहिँ झोलामा लिएर हिँड्ने होइन, अनि त्यहाँबाट चाहिँ अनुदान कहाँ कहाँ छ त्यो अनुदानलाई मात्रै हेर्ने, उसको ठुल्ठुला कृषिका गफ गर्ने, कृषिमा राजनीति गर्ने, तर उसको फर्म चाहिँ केही पनि छैन। भने मतलब एक्चुअल किसान कहाँ हामी चाहिँ पुगेका छैन र हाम्रो संयन्त्र, चाहे राज्यको संयन्त्र होस् चाहे चाहिँ तपाईँको एनजिओ आइएनजिओको जुन संयन्त्र छ त्यो संयन्त्र चाहिँ एक्चुअल किसान कहाँ पुगेको छैन। एक्चुअल किसान कहाँ नपुगेपछि तपाईँको कृषि त कसरी उत्पादन हुन्छ र? हुँदै हुँदैन होइन। अब अलिअलि हामीले देखिन्छ यो ठुल्ठुला कृषि भनौँ न फर्महरू व्यवसायमा लागेका पनि देखिन्छ हामीले, नदेखिने होइन।
ठुला घराना पनि लागेका छन् पछिल्लो समयमा,
ठुला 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 होइन, ठुलो कृषि गर्नेहरू पनि छन्, धेरै विज्ञहरू पनि लागेका छन्, युवा जनशक्ति पनि लागेको छ, त्यसमा नलागेको होइन। तर तिनीहरूबाट मात्रै केही हुन सकेन है। अब त्यो के भयो भने अब फेरि अब राज्यले गर्नुपर्ने कुराहरू उत्पादन त भए, तिनले उत्पादन त गरेका छन् नि, त्यो उत्पादन भयो, तर हाम्रो जुन विदेशबाट आयात हुन्छ भनौँ तरकारीजन्य चिजहरू आयात हुन्छ हो, त्यसलाई चाहिँ हामीले टाइट गर्न सकेनौँ होइन, त्यो कारणले हाम्रो देशमा हाम्रो उद्देश्य त के हो भने कृषिमा हामी भनौँ न 65.7% चाहिँ हामी निर्भर छौँ कृषिमा भने। अब सबैजना कृषिमा निर्भर भएर काम गरेका छौँ भनेपछि त यहाँ त आत्मनिर्भर त हामी त्यसै हुन्छौँ नि त होइन। राज्यले पनि त्यो दूर दराजसम्म चाहिँ यो भनौँ न यो कृषि अनुदानलाई चाहिँ ऊ दिने होइन, हो त्यो भन्यो भने त तपाईँको उत्पादनलाई त कुनै समस्या पर्दैन होइन। र हाम्रो देशमा जति खपत हुन्छ खपत हुने र बाहिर पछि चाहिँ के अरे बढी भएका चिजहरू बाहिर पठाउन सकिन्छ, यो गर्न सकिन्छ।
निर्यात पनि गर्न सकिने भयो। जस्तो यहाँकै भनाइलाई मान्दा चाहिँ जस्तो पारिवारिक रूपमा खेती भइरहेको छ, नेपालका अधिकांश जनताहरू चाहिँ सानो लेभलबाट कृषिमा निर्भर भइरहेका छन्, यो वर्गमा चाहिँ सरकारका अथवा विभिन्न कार्यक्रमहरू अथवा प्राविधिक सेवाहरू चाहिँ पुग्न सकेनन् भन्न खोज्नुभयो यहाँले चाहिँ।
यहाँ त के भयो भने निर्वाहमुखी यस्तो हो क्या। कृषिमा चाहिँ हाम्रो देशमा कृषिमा चाहिँ खास कृषिलाई असर पारेको दुईवटा कुरा छ। एउटा कुरा जलवायु परिवर्तन है, त्यसले कृषिलाई असर पारेको छ। एउटा युवा शक्ति विदेश जाने, त्यो दुईवटा कुरा चाहिँ मेजर हो है। यो दुईवटा कुराले चाहिँ कृषिलाई चाहिँ असर पारेको छ होइन, नपारे होइन। जलवायु परिवर्तनले नेपालमा मात्र होइन विश्वमै पारेको होइन, त्यो त जहाँ पनि पारेको छ नि त। जलवायु परिवर्तनलाई फेरि जलवायु परिवर्तन अनुकूलन प्रविधिहरू छन् नि त हामीसँग, थोपा सिँचाइ छ, मल्चिङ छ, प्लास्टिक टनेल छ, दुनियाँ धेरै चिजहरू छन् नि त है। यसले चाहिँ जलवायु परिवर्तनको असरलाई चाहिँ के अरे असरलाई न्यूनीकरण गर्दै उत्पादनतिर बढाउन सक्ने टेक्नोलोजीहरू भित्रिएका छन् भने एउटा जमात चाहिँ त्यो हो कि युवा शक्ति जुन 18 वर्षदेखि तपाईँको 24 वर्षको सम्मको उमेरका केटकेटीमा एउटा ऊर्जा निक्लिन्छ क्या, त्यो ऊर्जा कसरी चढौँ, कसरी भनौँ चन्द्रमालाई समाम भन्ने ऊर्जा हुन्छ नि 18देखि 24को, त्यो ऊर्जा चाहिँ हामीसँग यहाँ छैन क्या। त्यो जमात चाहिँ बढी छ नेपालमा, तर त्यो जमात यहाँ बसेको छैन कि बाहिर गएको छ क्या।
बाहिर गयो त्यो जमात चाहिँ।
हो, यसले कृषिलाई असर पारेको त हो, तर यहाँ फेरि पनि के भएको छ भने जब बाहिर बसेकाहरू पनि बाहिर पनि यही काम गर्ने रहेछ हामीले भनेपछि नेपालमा गएर केही गरौँ भनेर नेपालमा आउँछन्, त्यो वातावरण भएन यहाँ, त्यो उनीहरूले कृषि गर्ने वातावरण भएन। धेरैका कृषि फर्महरू गरेका छन् नि केटा युवा ऊहरूले, अहिले त एजुकेटिभ भनौँ न युवाहरू पनि लागेका छन्, अझ कृषिमै तपाईँको मास्टर्स गरेका ब्याचलर्स गरेका केटाहरू पनि फर्म खोले, युवा शक्ति पनि फर्म खोलेर लागेका छन् नि त। तर तिनीहरूको चाहिँ के भइरहेछ भने तिनीहरूले जुन उत्पादन गरेको वस्तुहरू छ यसमा बजारमा चाहिँ समस्या आइरहेछ क्या है, बजारमा समस्या आएको छ। हाम्रो के छ भने इन्डियाबाट आउने तरकारीलाई चाहिँ सस्तो छ है, भनेपछि नेपालबाट उत्पादित तरकारी चाहिँ महँगो छ। अब भनेपछि अब यसलाई यो कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ टिकेर काम गर्ने स्थिति चाहिँ छैन।
जस्तो एउटा चाहिँ उत्पादनको पनि समस्या चाहिँ छ, यद्यपि उत्पादन भएको चिजले पनि सही बजार पाएन अथवा लागत अनुसारको मूल्य नै पाएन भन्न खोज्नु भएको यहाँको निष्कर्षलाई हेर्दा चाहिँ।
लागत मूल्य पाएन भन्न पनि मिलेन। हामीले चाहिँ के गर्नु पर्यो भने हामीसँग क्यापेसिटी छ, उत्पादन गर्ने क्यापेसिटी छ, हामीसँग त्यस्तै किसिमको भौगोलिक बनावट पनि छ, हामी सबै कुराहरू छ भने हामीले उत्पादन गर्नतिर चाहिँ राज्यले उत्पादन गर्नतिर प्रोत्साहन हुने कार्यक्रम ल्याउनु पर्यो। उत्पादन गर्ने प्रोत्साहन हुने कार्यक्रम र त्यसलाई चाहिँ सहज बजारको व्यवस्थापनमा चाहिँ राज्य लाग्नु पर्यो कि राज्यले यति कुरामा हेर्दै हुन्छ, उत्पादन गर्ने कुरामा र बजारको व्यवस्थापन र एउटा चाहिँ यो अनुदान दिन पर्दैन क्या, कम ब्याजमा चाहिँ लोन दिने, जो कृषि गर्ने मान्छे नै छ नि हो त्यसलाई कम ब्याजमा चाहिँ के अरे उसको व्यवस्था, लोनको व्यवस्था, ब्याज अनुदानको हो, यति गऱ्यो भने पनि पुग्छ क्या, यहाँ पुग्छ।
बजार अनुदानमा ब्याज अनुदान दिँदा चाहिँ हुन्छ,
तर यो के खेल भएको हो होइन, यसले चाहिँ के भएको छ भने एक्चुअल मैले अघि नै एउटा भनेको थिएँ नि, झोले किसान जुन कृषि फर्म चाहिँ झोलाभित्र हालेर चाहिँ अनुदानको खोजीमा चाहिँ मन्त्रालय कहाँ नगरपालिका गाउँपालिका कहाँ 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 धाउनु पर्ने किसान छन् नि, हो यिनीहरूको मात्रै एउटा ऊ भएको छ होइन, नत्र भने त तपाईँको कृषिमा चाहिँ त्यो हो। त्यही भएर कृषिको दिगो विकास, अहिले सस्टेनेबल डेभलपमेन्टको कुरा पनि यहाँले अहिले सुरुमा गर्नुभयो, कृषिको दिगो विकासमा चाहिँ लाग्नु चाहिँ जरुरी छ। दिगो कसरी हुन्छ भन्ने कुरामा चाहिँ राज्यले त्यस्ता किसिमका कार्यक्रमहरूलाई चाहिँ अगाडि सार्न पर्यो क्या है। त्यस्ता किसिमका कार्यक्रमहरू अगाडि सारेर एक्चुअल हामी के अरे कृषिमा लाग्नेहरू को को छौँ हो, त्यो कृषिमा लाग्नेहरूलाई छानेर त्यो अनुदानका कार्यक्रम होस्, त्यसलाई प्रोत्साहन हुने कार्यक्रम, युवा शक्तिलाई विदेश जानुभन्दा यहाँ रोक्ने प्रोत्साहन हुने कार्यक्रमहरू हुन्छ नि त। भन्न त भन्छ नि त, यो अब अस्ति पनि एउटा बजेट भाषणले ल्याएको छ नि तपाईँको कुनै ब्याचलर गरेकाहरूले चाहिँ प्रमाणपत्र धितो राखेर चाहिँ तपाईँ 25 लाखसम्म चाहिँ लोन पाउने होइन, त्यो व्यवसाय गर्नको लागि हो। यस्ता कार्यक्रम ल्याएर मात्रै भएन कि कार्यक्रम निश्चित र कुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँमा जानु पर्यो।
कार्यान्वयन पनि हुनु पर्यो। एकदमै अहिलेको लागि यथार्थ कुरा भन्नुभएको छ, यो आवश्यक पनि छ र यो सरकारका विभिन्न कार्यक्रमहरू जति राम्रा देखिन्छन् भने जस्तो भएको छैन, किनकि गुनासो पटक पटक नै आउँछन्, हरेक वर्ष नै आउँछन्, गुनासोको थाती चाहिँ हामीले पनि सुनेका छौँ। अब अलिकति हामी नेगेटिभ कुरा नगरौँ, अब अलिकति यन्त्रीकरण प्रविधिका कुराहरूमा जोड्न चाहन्छु। यहाँले लामो समय चाहिँ प्रविधि र यन्त्रमै सँगै काम गर्नुभयो, करिब 26-27 वर्षको अनुभव मैले भनेको पनि थिएँ अगाडि। अलिकति यो कृषिको प्रविधि र यन्त्रीकरणको अवस्थालाई हेर्दा चाहिँ हामी कतिको अगाडि छौँ नि यो प्रविधि र यन्त्रबाट चाहिँ?
यसमा चाहिँ हामी यसमा पनि यो then भनेको चाहिँ तपाईँको प्राइभेट सेक्टरको then भनेर मानिनुपर्छ है। जुन यो नेपालमा प्रविधिको पहुँच पुर्याउनु होइन, यसमा गभर्मेन्टको पनि केही रोल त छ, भइहाल्छ नै। त्यो कार्यक्रमहरूलाई चाहिँ सहज रूपमा चाहिँ कार्यक्रम गर्न दिनु होइन भन्यो, त्यसको प्रमोसन गर्नु भनेको गभर्मेन्टको पनि यसमा रोल त भइहाल्छ नै। त्यसमा प्राइभेट सेक्टरले चाहिँ राम्रो भूमिका खेलेको देखिन्छ, किनभने जुन कृषिमा कृषि व्यवसायीहरू नेपालमा छन् होइन, व्यवसायीहरूले चाहिँ राम्रो भूमिका खेलेको देखिन्छ। विदेशमा भएका टेक्नोलोजीहरू, जे टेक्नोलोजीहरू छन् त्यो नेपालको लागि सुहाउँदो टेक्नोलोजी, नेपालको भूगोललाई, नेपालको कृषकलाई सुहाउने टेक्नोलोजीहरू लिएर आएर बिक्री वितरण गरेर किसानको घर दैलोमा जुन पुरा छन् होइन, त्यसलाई चाहिँ प्राइभेट सेक्टरले निकै ठुलो भूमिका खेलेको छ। साथमा यसलाई सपोर्ट गर्ने सरकारका निकायहरूले पनि राम्रै भूमिका खेलेको देखिन्छ। प्रविधिमा चाहिँ के छ भने अहिले धेरै जसो उसमा हेर्ने हो भने प्रविधिको प्रयोग चाहिँ धेरै भएको पाइन्छ। हेर्नु अब हुम्ला जुम्लातिर भनौँ न मनाङतिर पहिला स्याउ टिप्नलाई बहुत गाह्रो हुन्थ्यो, अब अहिले स्याउ टिप्ने प्रविधिहरू आएछन् है, त्यसैमा टिप्छन् उनीहरूले होइन, ठ्याक्क कुनै खेर जाँदैन, दाग लाग्दैन, बुटमा कुनै असर पर्दैन, त्यस्ता टेक्नोलोजी टिप्ने टेक्नोलोजी आएछन्। पहिला गोरु जोतिन्थ्यो, अहिले हाते ट्र्याक्टरहरू आएछन् होइन, ती ट्र्याक्टरहरूले चाहिँ आनन्दले चाहिँ उ गरेका छन् होइन। महिलाले पनि गर्न सक्ने टेक्नोलोजीहरू छ, जोत्न सक्ने होइन ट्र्याक्टरहरू, त्यस्ता ट्र्याक्टरहरू आएछन्। तपाईँको अब हातले पानी हाल्दै हिँड्न पर्थ्यो, थोपा सिँचाइ जस्तो प्रविधिहरू निक्लिया छ है। ती प्रविधि जुन प्रविधिले चाहिँ तपाईँको के गर्ने भयो भनेपछि श्रम शक्तिलाई कम गर्ने भयो भनेपछि पानीको अधिकतम बचत गर्ने भयो है। त्यस्ता टेक्नोलोजी आएको छ जुन जलवायु भनौँ न परिवर्तन अनुकूलन प्रविधि अन्तर्गत पर्छ होइन। अब जस्तै जुन चाहिँ तपाईँको चाहिँ मल्चिङ भनेर आएको छ अहिले, त्यो मल्चिङ आफैमा धेरै राम्रो छ है। त्यसले चाहिँ गोडमेल गर्दाखेरि जुन जनशक्तिहरू खर्च हुन्थ्यो, जुन मेन पावर लाग्थ्यो, त्यो मेन पावर चाहिँ तपाईँको चाहिँ लागेको छैन। भनेपछि अहिले हरेक ठाउँमा चाहिँ प्रविधिहरू निक्लिएको छ। अब जस्तै बाँदरले हैरान बनाएको ठाउँमा अस्ति महावीर पुनको त्यो ऊबाट चाहिँ तपाईँको बाँदर धपाउने एउटा आविष्कार केन्द्रले त्यो पनि डेभलप गरेको छ।
राष्ट्रिय आविष्कार केन्द्रले हो
त्यो पनि राम्रो, अहिले किसानहरू धेरै हेर्न पाइन्छ, अब खुसी छन्। म पनि एक दुईवटा किसानसँग चाहिँ गएको थिएँ, भेटेको थिएँ, कस्तो छ यसको ऊ भन्दाखेरि धेरै राम्रो छ सर भनेर भन्छन् है। त्यस्ता टेक्नोलोजीहरू पनि आछन्, अब राम्रो त्यसको ऊ छ। भनेपछि अब तपाईँको यो के अरे चिस्यान केन्द्र होइन, त्यस्तो चिस्यान केन्द्रको प्रविधिहरू पनि नेपालमा छ, जुनले गर्दाखेरि तरकारीहरूलाई चाहिँ भण्डारण गरेर राख्न सकिन्छ होइन। हो त्यो कोल्ड स्टोर भन्छ नि होइन, त्यस्तो कोल्ड स्टोरहरू चाहिँ तपाईँको आछन्। त्यसले पनि भण्डारण गरेर केही समय चाहिँ त्यहाँ राखेर बजारमा पछि ल्याउने, तुरुन्तै तरकारीहरू बिक्री नहुने भए, नबिग्रिने भए, त्यस्ता टेक्नोलोजीहरू पनि किसानले उ गरेका छन् है। हेर्दाखेरि प्रविधिको पहुँच चाहिँ नेपालमा एकदम पुगेको छ होइन, राम्रै तरिकाले गर्छ। किसानले त्यसलाई के अरे ऊ पनि गरेको छ। अब कसैले चाहिँ तपाईँको अब भनौँ न घाँस काट्ने मेसिन कसैले गुडाउने खाले मेसिन किनेको छ, कसैले यसरी काट्ने मेसिन किनेको छ होइन। अब उसको पहुँचले जुन भ्याउँछ नि किन्नलाई होइन, त्यही किसिमको किनेको छ क्या उसको होइन। अब अलिकति महँगो खाले टेक्नोलोजी हो भने अलिकति धेरै व्यावसायिक रूपमा धेरै धेरै गर्ने किसानले किनेछन् र पहुँच अलिकति ठुलो भएको किसान भने मतलब यो अलिकति धेरै पैसा भएको किसानले किनेछन् भने होइन, अलि त्यस्तै टेक्नोलोजी तर अलिअलि हातले दुःख गरेर अलिकति मेन पावर पनि लागोस्, अलिकति चाहिँ मेसिनले पनि काम गरोस्, हो त्यस्ता किसिमहरू छानी छानी किन्न पाउने अवस्था चाहिँ छ नेपालमा है। त्यो चाहिँ जहाँ नेपालको जुनसुकै ठाउँमा गएर पनि ल मलाई यस्तो प्रविधि लिए भनेपछि त्यस्तो प्रविधिहरू चाहिँ के अरे पाउने अवस्था छ नेपालमा। प्रविधिको पहुँच चाहिँ राम्रो
प्रविधिको पहुँच चाहिँ पुगेको छ, प्राइभेट सेक्टर होस् अथवा गभर्मेन्टको सेक्टर किन नहोस्, पुग्न चाहिँ पुगेको छ, चाहे खण्डमा मान्छेले पाइराखेका छन् किसानहरूले है, विकट ठाउँमा पनि।
छ। विगत ठाउँमा चाहिँ छन्। अहिले त के हो भने स्थानीय तह भयो नि त, स्थानीय तहमा त ठ्याक्कै स्थानीय तहले त अब केन्द्रमा जे छ होइन, उसले पनि त्यसैलाई नै त त्यही त हो नि, केन्द्रमा जे भएको छ त्यसलाई त्यही कार्यक्रम लागू गर्ने हो। त्यो भएपछि केन्द्रमा जे युज गरेको छ त्यही युज गर्नुपर्ने भएपछि त्यो स्थानीय तहमा चाहिँ पुगेको देखिन्छ।
जस्तो उत्पादनमा अलिकति समस्याको कुरा हामीले जस्तै गर्दै गर्दा उत्पादन बढाउनुपर्छ, हाम्रो दायित्व पनि हो र उत्पादनलाई प्रविधिसँग यन्त्रसँग जोड्न सक्यो भने उत्पादन गुणस्तरीय र उत्पादकत्व वृद्धि गर्न सकिन्छ, यहाँले अगाडि पनि भन्नुभएको थियो। र सँगसँगै चाहिँ बजार खोज्नको लागि पनि अलिकति स्मार्ट खालको कृषि चाहिँ किसानमा त्यो खालको एउटा हेबिट अथवा चाहिँ यो लिङ्केज अलिकति किसानहरूमा पनि यो जागरुकपन देखिनुपर्ने देखियो है।
हो, यस्तो हो। अब स्मार्ट कृषि भन्ने बित्तिकै स्मार्ट कृषि भनेपछि एउटा बाठो किसिमको कृषि, आधुनिक कृषि यो भन्ने बुझिन्छ है। यो के हुन्छ भने बजार स्मार्ट कृषि भन्ने बित्तिकै बजारलाई कुन वस्तु होइन कतिखेर त्यसको आवश्यकता छ, बढी माग छ बजारको, हो त्यो मागलाई हेरेर उत्पादन गर्नु नै स्मार्ट कृषि हो। स्मार्ट कृषि भनेको बजारको माग अनुसार होइन बजारलाई चाहिँ हेरेर उत्पादन गर्ने होइन। अब यसलाई पहिला पहिला हामीले अफ सिजन भन्थ्यौँ, अहिले अफ सिजन होइन, अहिले चाहिँ बजारलाई हेरेर उत्पादन गर्ने हो। बजारमा कुन चिजको माग बढी छ त्यो चिजलाई चाहिँ फुलफिल गर्ने, त्यसमा छ पैसा होइन। र यसमा चाहिँ अलिकति बाठो किसानले चाहिँ त्यसरी चाहिँ उत्पादन गरेको भेटिन्छ। तर त्यसलाई के चाहिन्छ भन्दा पहिला एउटा मुख्य त बजारै चाहियो स्मार्ट कृषिलाई, अर्को पूर्वाधार चाहियो, अर्को सिप चाहियो होइन, सिप पनि चाहियो नि त होइन, अर्को प्रविधि चाहियो है। यी चिजहरू चाहिँ चाहिन्छन् स्मार्ट कृषिलाई होइन। एउटा मुख्य बजार चाहियो, पूर्वाधार चाहियो, सिप चाहियो र प्रविधि चाहियो। यो यो चिज प्रयोग गरेर हामीले चाहिँ उत्पादन गऱ्यौँ भने त्यो चाहिँ स्मार्ट कृषि हो होइन। स्मार्ट कृषि त्यसलाई भनिन्छ क्या।
बजार चाहिँ हामीले सदाबहार देख्छौँ, किनकि हाम्रो परनिर्भरता, हाम्रो आयाती दर बढेको पनि पाउँछौँ, जसले गर्दा बजार त सदाबहार छ, बजार अझै बृहत पनि बन्दैछ। यो अवस्थामा अब
होइन। अहिले बजार, अब बजार त सधैँ पाउँछ भन्नुभयो भने अहिले हेर्नु न, भिन्डी, करेला, घिरौँला यी चिज बाहेकका चिजहरू हामीले ऐपछि फलाउँथ्यौँ नि त, ऐपली फलाउने चिज काउली नै आउनु पऱ्यो नि त होइन। काउली पनि त्यसरी छ्यासछ्यास्ती पहिलाको जस्तो निकाल्न सक्दैनन् नि त काउली यो समयमा पनि। तर निकाल्न त निकालेन, जुन अलिकति त्यस्तै चिसो ठाउँहरू दामन होइन, यस्तै यस्तै ठाउँहरूमा निकाल्थेन होइन। हो त्यो चिज के फरक भने मतलब घिराम्ला र यो मात्रै क्या, जुन हामीले पहिला चाहिँ हामीले बर्खामा बर्खे बाली भनेर चाहिँ हामीले भन्थ्यौँ नि, ती बालीहरूको मात्रै बढी ऊ भयो है। स्मार्ट अहिले त के छ भने तपाईँको टेक्नोलोजीले त जुन चिज जति बेला पनि उत्पादन गर्ने त बनाएको नि त, टेक्नोलोजीहरू त आएको छन् नि त। हो त्यो टेक्नोलोजीसँग चाहिँ किसानले बनाएको नि त, हाइटेक भेन्टिलेटेडवाला यस्ता ग्रिन हाउस पनि बनाएको नि त। हो त्यो ग्रिन हाउसमा चाहिँ होइन, ग्रिन हाउस मात्रै बनाएर भएन कि, त्यो ग्रिन हाउसमा चाहिँ उसले चाहिँ सदाबहार है कुनै पनि चिज चाहिँ निकाल्न सकोस् क्या, उसले सदाबहार निकाल्न सकोस् नि। यतिखेर अब सर्ट बजारमा त्यो काउली कतिखेर हुँदैन नि, त्यतिखेर ठ्याक्क निकालिदिने है। अब कुन कुन चिज हुँदैन नि सबै त होइन, मान्छेले त सबै चिज खान खोज्छ नि त होइन, कस्टमरले त जम्मै चिज, उपभोक्ताले त जम्मै चिज लिन खोज्छ होइन। त्यो भएको हुनाले त्यो चिजहरू चाहिँ पाइनी बनाउनु पऱ्यो। यहाँ चाहिँ के भने करेला त्यही, घिरौँला त्यही, भेन्डी त्यही है, यसरी चाहिँ आइराख्यो क्या होइन। हो त्यो
सिजनमा बढी आयो, बेमौसममा चाहिँ कम आयो भन्न खोज्नुभयो यहाँले। बेमौसममा पनि सबै खालको बारीमास उत्पादन गर्ने भने बजार
अब अहिले एउटा कुरा काँक्रोमा कुनै पनि प्रब्लम छैन। तपाईँले फागुनमा नि त्यत्तिकै पाउनुहुन्छ, माघमा पनि त्यत्तिकै पाउनुहुन्छ, चैतमा पनि त्यत्तिकै पाउनुहुन्छ, जुनै महिनामा पनि त्यो काँक्रा चाहिँ पाइराख्नुहुन्छ क्या तपाईँले। हो त्यस्तै सबै चिज पाइराख्नु पऱ्यो त्यही क्वान्टिटीमा क्या होइन, पाइराख्नु पऱ्यो। हो त्यसरी चाहिँ गर्ने हो स्मार्ट खेती भनेको, बजारलाई हेरेर गर्ने हो।
भनेपछि जस्तो स्थानीय होस् अथवा अलिक ठुला बजारहरू किन नहोस्, बजारको सर्वे गरेर मात्रै खेती गर्नु पर्यो अथवा उत्पादन गर्नु पर्यो अथवा यसरी गऱ्यो भने चाहिँ पक्कै पनि हामी सफल बन्न सकिन्छ है।
एकदम सकिन्छ। बाठो किसानले चाहिँ पहिला उसले आफैले आकलन पनि गर्नु पऱ्यो कि बजारको सर्वे भनेको केही पनि गर्नु पर्दैन। कालीमाटी तरकारी बजार, बल्खु तरकारी बजार, मेजर मेजर तरकारी बजारकोमा कुन सिजनमा कुन चाहिँ बढी बिक्री भए, खपत भए हो, त्यसलाई त्यो सिजनमा निकाल्ने कोसिस चाहिँ गर्नु पऱ्यो।
बढी खपत भएको छ।
त्यो बाठो किसानले चाहिँ त्यो गर्छ नै होइन। त्यो जुन स्मार्ट किसान छ, स्मार्ट किसानले त्यो गर्छ। हो यो ज्ञान चाहिँ हामीले त्यो दूर दराजसम्म पनि पुऱ्याउनु पऱ्यो क्या है। यसमा के चाहियो त भन्दा टेक्निकल सपोर्ट चाहियो। हो त्यो टेक्निकल सपोर्ट कसले दिन पर्यो, कसले दिँदै आहा त अहिले भन्दा राज्यले, कसले दिँदै आहा तपाईँले अहिले भने जस्तो एनजिओ आइएनजिओले, त्यही होइन त, उनीहरूले त टेक्निकल सपोर्ट दिनलाई त आएको हो।
अब यहाँहरू जस्ता प्राइभेट सेक्टरबाट पनि लागिराख्नु भएको छ।
हो प्राइभेट सेक्टर हो। अब प्राइभेट सेक्टरमा पनि सबै प्राइभेट सेक्टर त्यस्तो छैन। नेपाल एग्रोले त नेपाल एग्रो लाइभ भन्ने बित्तिकै प्रत्यक्ष किसान कहाँ गएर किसानलाई नि सेवा दिने र आफ्नो प्रविधि किसान कहाँ पुर्याउने र त्यसलाई उत्पादनका प्रविधिहरू पनि दिने र उत्पादन गर्नलाई होइन, उत्पादन गर्नलाई चाहिँ अरू किसिमका के अरे टेक्निकल सपोर्ट पनि गर्ने होइन। त्यसरी छ भने अरू धेरैजसो त के छ भने धेरैजसो त सामान मात्रै प्रविधि मात्रै पुर्याउने गरेका छन् नि त होइन। त्यो छ। त्यसमा चाहिँ के भने कि एउटा किसानलाई चाहिँ हामीले चाहिँ जहाँ जुन ठाउँ होइन मा गर्दैछौँ नि अब हो त्यसमा चाहिँ तपाईँको त्यही हो। र अर्को कुरा बजारको कुरा यहाँले उ गराउनु भयो भने बजार भनेको के हो भने नि तपाईँले 5 किलो फलाउनु भयो है, तपाईँले 5 किलो फलाउनु भयो, 1 किलो त तपाईँको घरमा खपत भयो, बाँकी 4 किलो रह्यो नि। हो त्यो 4 किलो बेच्नलाई तपाईँ बजार जानुपर्छ क्या। यहाँ अलिकति तरकारीको बजारलाई चाहिँ बुझ्नु भएको छैन धेरैले क्या। तपाईँ त्यो चाहिँ त्यो फलाउनलाई चाहिँ तपाईँ बजार जानु पर्यो। तर तपाईँले 4 किलोको ठाउँमा चाहिँ तपाईँले 100 किलो निकाल्नु भयो। तपाईँ जस्तो 10वटा मान्छेले 100-100 किलो निकालेपछि 1000 केजी भयो नि। 1000 केजी चाहिँ तरकारी तपाईँले निकाल्नु भयो भने त तरकारी बजारमा कन्ट्याक्ट गरेर बजारै तपाईँ कहाँ लिन जान्छ क्या, त्यो हो क्या। ले भन्नु र ला भन्नुमा फरक हुने भयो क्या यहाँ।
भनेपछि उत्पादनको भोल्युम पनि बढाउनु पर्यो।
भोल्युम बढ्नु पर्यो। बजार तपाईँबाट जानलाई त, तपाईँ कहाँ हुनु पर्यो नि त। हो, यहाँको हल्ला छ नि, यो बजारको हल्ला, बजारको हल्ला चाहिँ यहाँनिर छ क्या। उत्पादन चाहिँ नगर्ने, त्यो अहिले मैले भने नि झोलामा प्रमाणपत्र राख्नेहरू क्या, उत्पादन चाहिँ नगर्ने, हामीले यस्तो यस्तो भनेर गफ गऱ्यो अनि त्यहाँबाट यसको भाउ छैन, यसको ऊ छैन, बिचौलियाले खाए। बिचौलिया भएन भने त सर्लाहीको तरकारी काठमाडौँ कसरी आउँछ त? बिचौलिया त चाहियो नि त, चाहिएन बिचौलिया, हो कि होइन?
बिचौलियाले अलिक बढी मार्जिन राख्यो भन्ने कुरा पनि आउँछ,
बिचौलिया पनि त भ्यालु चेनको एउटा एक्टर हो नि यार, हो कि होइन भन्नुहोस् त? भ्यालु चेनको एक्टर हो नि एउटा। ऊ नभएको भए त, बिचौलिया नभएको त सर्लाहीमा फलेको चिज पोखरा, सर्लाहीमा फलेको महेन्द्रनगर, सर्लाहीमा फलेको चिज उता, अनि फेरि महेन्द्रनगरमा फलेको यता सर्लाहीमा, काठमाडौँमा कसरी आउँछ त? बिचौलियाको भूमिका त हुन्छ होइन। तर त्यसमा के छ भने हामीले के गर्यौँ भने हामीले थोरै क्वान्टिटीमा फलायौँ क्या, प्रोडक्सन कम गऱ्यौँ, प्रोडक्सन धेरै गर्नुपर्छ, बजार त्यत्तिकै बजार। ल दिनको 1000 केजी म टोमाटो दिन्छु भनेर तपाईँले फर्मबाट उत्पादन गरेर भन्नुहोस् त। जो किसानले चाहिँ कृषिबाट फाइदा छ भन्ने बुझे नि, ऊ कहिले पनि बजार पाएन भनेर आउँदैन। उसकोमा घरमा गाडी पुगेको क्या, घरमा गाडी जान्छ क्या, एक बलेरो भनेको 1000 1200 1500 केजी लिएर आउँछ नि त होइन, उसको घरमा गएर लिएर आउँछ है होइन। त्यो भएन, हामीले एकैजनाले 1000 किलो फलाउन सकिएन भने त्यहाँ एउटा समूह गठन गर्ने, कलेक्सन सेन्टर राख्ने, त्यहाँको कलेक्सन सेन्टरमा लिएर आएर थुपार्ने, अनि कलेक्सन सेन्टरबाट चाहिँ बजार पठाउने।
बजार पठाउने।
हो, यो व्यवस्था किन गर्न सकेनौँ हामीले?
त्यो नबुझेर पनि हो कि केही मात्रामा चाहिँ।
कलेक्सन सेन्टर बिचौलिया होइन, कलेक्सन सेन्टरै बिचौलिया हो नि त। आफ्नै गाउँको कलेक्सन सेन्टर, आफैले बनाएको कलेक्सन सेन्टरले धेरै बढी खायो भन्न पाइन्छ र पछि पाइँदैन नि। हो, यहाँनिर छ यो जम्मै हल्ला छ नि। यो हल्ला चाहिँ मेरो विचारमा मैले जति बुझेको छु यो 25-26 वर्षको दौरानमा जति हिँडेको छु म है, म डेभलपमेन्ट अर्गनाइजेसनमा पनि काम गरेँ, प्राइभेट सेक्टर आफैले उ गरेर पनि काम गर्दैछु, आज 5 वर्ष भयो। भनेपछि मैले बुझेको चाहिँ त्यो हो है, मैले बुझेको कृषि है, म पनि धेरै भ्यालु चेनमा पनि काम गरे हो होइन। अब मैले बुझेको चाहिँ यो हो होइन। अब यसमा चाहिँ के छ भने बढी हामी चाहिँ हल्लाको पछि लाग्यौँ है, अनि त्यो झोले कृषकले जे भन्यो हामी त्यही मान्छौँ, त्यही सङ्गठनसँग लाग्छौँ, अनि 2-4 डोका चाहिँ तरकारी लगेर फाल्छौँ रोडमा, 2-4 क्यान दुध घोप्टाउँछौँ होइन। दुधमा हेर्नु न, दुधमा कसरी घाटा छ, दुध स्ट्याक बन्द भयो, 62-63को बन्द भयो नि हो, त्यसमा चाहिँ डाइरेक्ट दुध आउनु पाएन, त्यसमा चाहिँ अलिकति मार पर्छ, त्यही पनि दुधबाट त अरू चिज बन्छ नि हो, त्यतातिर झन् भ्यालु एड भएर आउँछ नि पैसा, त्यतातिर सोच किन बनाएन हामीले? यही हो सस्टेनेबल डेभलपमेन्ट भने है, यही हो दिगो कृषि। दिगो गर्नको लागि हरेक स्टेपहरू हुन्छन् क्या।
जस्तो बिचमा चाहिँ केही युवाहरू चाहिँ पलायन पनि भए कृषिमा चाहिँ अलिक के के नै होला भनेर हात हाल्ने र असफल हुने खालका केही युवाहरूको उदाहरण पनि हामीले पनि पस्केका छौँ।
हो, मैले अहिले मैले तपाईँलाई जुन भने नि, यहाँलाई के भने यो 18 देखि 24 वर्षको एजको जुन युथ छ नि, यो यसले चन्द्रमा कसरी समाउने भन्नेतिर लाग्छ कि त्यो उमेर हामीले पनि पार गरेर आयो कि हामी पनि त्यस्तै थियौँ त्यतिखेर होइन।
यो कारण चाहिँ के हुनसक्छ?
कसरी समाउने भनेर ऊ त्यति एग्रेसिभ भएर लाग्छ होइन, त्यति कसरी समाउने त्यो चन्द्रमालाई कसरी पकेटमा पारौँ आफ्नो भनेर लाग्छ। यो उमेरको केटाहरूले कृषिमा हात हालेर होइन, कृषिमा हात हालेर तपाईँको फाइदा, कृषिमा फाइदा नदेखेपछि त डाइरेक्ट पलायन हुनै पर्यो नि त होइन। अब तपाईँ कृषि बिमा भन्छ, टनेललाई चाहिँ बिमा गर्दैन भनिदिन्छ होइन, टनेललाई बिमा गर्दैन भन्छ, कृषि बिमा भन्ने टनेललाई बिमा नगरिदिने, कृषि बिमा भन्ने च्याउको उसलाई चाहिँ बिमा नगरिदिने भनेपछि त ल कुनै च्याउको आगो लागि भएर गयो, असिनाले टनेल खत्तम भयो, हावाहुरीले टनेल फालिदियो, तरकारी ध्वस्त भयो, अनि ऊ कहाँ के भयो त? घाटामा गएन। घाटामा गएपछि त्यस्तो चन्द्रमा समाउने युवालाई खक्रको पहिल्यै वर्षमा घाटामा गइदिएपछि अनि ऊ कृषितिर मोहित हुन्छ कि हो। यही भने अघि राज्यले राइट हो, राज्यले चाहिँ यसको चाहिँ ऊ लिन पर्यो कि यसको ग्यारेन्टी लिनु पर्यो, राज्यले लिने यहाँनिर हो कि राज्य किन चाहिन्छ त, हो कि होइन?
जस्तो किसानलाई चाहिँ जोखिम बढी भएको कारणले पनि पलायन भइरहेको छ।
तपाईँलाई बुवाले चाहिँ सानोदेखि पढाउनु भयो नि, तपाईँ सक्षम नहुने बेलासम्म त तपाईँलाई बुवाले खर्च गर्नु पऱ्यो नि त, त्यो बुवाको दायित्व हो। यहाँनिर पनि यही कुरा हो क्या ठ्याक्कै। अनि के त्यो युथमा के गयो भने नेगेटिभ गइदियो, अनि त्यहाँबाट चाहिँ पलायन भएर चाहिँ फेरि विदेशतिरै हान्न पर्ने देखिया हो, एयरपोर्टमा भिड लाग्ने त्यही हो।
अब अन्तिम अन्तिम खण्डमा पनि आइसकेका छौँ। अब भनेपछि यहाँको निष्कर्ष के रहन्छ, कृषिमा चाहिँ दिगो विकास कसरी हामीले प्राप्त गर्न सकिन्छ?
त्यही त दिगो विकास भनेको हरेक कुरा हामीले कृषिको उत्पादन गर्नेतिर बढी जोड दिउँ, साना तथा सीमान्त किसान कहाँ टेक्नोलोजीको पहुँच पुऱ्याउँ, तिनलाई चाहिँ यो अनुदानको पहुँच पुऱ्याउँ, उनलाई उ गरौँ होइन, प्रोत्साहन दिउँ, युवावर्गलाई लक्षित कार्यक्रम लिएर आउँ, जब प्रोत्साहन हुने कार्यक्रम लिएर आउँ र कृषिमा के अरे औद्योगिकीकरण, कृषिको औद्योगिकीकरण के भएको छ? कृषिमा औद्योगिकीकरण त्यही उखु बेचेर चिनी मात्रै होइन, अरू के गरेका नेपालले औद्योगिकीकरण हो, त्यसमा चाहिँ लाग्नु पर्यो होइन। औद्योगिकीकरणमा जस्तै तपाईँको टोमाटो है, टोमाटो तपाईँको बजारमा आइपुग्दाखेरि 35% लस हुन्छ, 35% 100 किलो टमाटर लिएर आयो भने बजारमा 35% लस हुन्छ। त्यो बजारमा आउँदाखेरिको त्यो लस जति जम्मै किसानले बेहोर्नुपर्छ होइन। हो त्यो लस भएको त्यो टोमाटोलाई के गर्ने हो, त्यसबाट के बन्छ त? हो त्यतातिर बनाउने त्यस्ता ठाउँलाई माइक्रो के अरे इन्डस्ट्रीहरू डेभलप गरेर त्यसलाई के बनाउने हो, टोमाटोको के बन्छ है, अब टोमाटोको सस बन्छ कि होइन, हो त्यतातिर लानु पर्यो क्या। अब त्यही भएर कृषिमा उत्पादन बढी गर्ने र औद्योगिकीकरण गर्ने, यो गऱ्यो भने चाहिँ तपाईँको के हुन्छ भने तरकारी बिक्री नभएका तरकारी, बिग्रिन लागेका तरकारी त्यसमा जान्छन् र त्यसको भ्यालु एड भएर चाहिँ मूल्य पाउँछ, एकदम एकदम हुन्छ।
कच्चा पदार्थ पनि सदाबहार हुने,
यसरी गरियो भने हामी चाहिँ दिगो कृषिको विकास हुन्छ र हरेक स्टेपमा दिगो कसरी हुन्छ, कृषिको दिगो कसरी बनाउने भन्ने कुरा राज्य स्तरबाट र किसान गर्ने, किसान हामी जस्तो अभिकर्ता सबैमा एउटै दिगो गराउने भन्ने किसिमको एउटा कार्ययोजना भएर चाहिँ गइयो भने चाहिँ दिगो हुन्छ, नत्र भने त यही हो अहिलेको जस्तो चलिरहेको छ, यस्तै हो।
नत्र भने चलिरहेको छ, यस्तै हो। अन्तिम खण्डमा छ, केही भन्न चाहनुहुन्छ यहाँले सन्देशको रूपमा?
सबै कुराहरू यहाँले भनिराख्नु भएकै कुराहरू हो, यही कुरा नै हो खड्किया कुराहरू चाहिँ। अब म चाहिँ के भन्छु भने यहाँ जुन यो कार्यक्रम हेरेर बस्नुभएका जुन दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो कृषिमा हाम्रो चाहिँ धेरै गर्न सकिन्छ होइन, धेरै गर्न सकिन्छ हामीले। यहाँ हामीले चाहिँ अरूको कुरा पनि धेरैको सुनेका छौँ है, यो अरूको कुरा सुन्नुभन्दा पनि आफै लागि परेर काम गरौँ, कति सकिन्छ उत्पादन गर्नेतिर लागौँ होइन, उत्पादन गरेर बजार समाऔँ, आफ्नो च्यानलको एउटा बजार र त्यसमा आफ्नो ऊ गरौँ। यसरी चाहिँ हामीले चाहिँ प्रविधिको म्याक्सिमम् प्रयोग गरौँ, किनभने प्रविधिले नै हाम्रो के अरे अबको कृषिलाई चाहिँ सजिलो पनि बनाउँछ होइन। त्यही भएर प्रविधि पनि ऊ गरौँ, प्रयोग गरौँ, म्याक्सिमम् प्रयोग गरेर उत्पादन गरौँ र एउटा नेपाललाई चाहिँ कृषिबाटै समृद्धि हुने हो, कृषिबाटै समृद्धि गराएर चाहिँ आर्थिक उन्नति चाहिँ यहीँबाट हुन्छ, यही गरौँ भन्न चाहन्छु।
हुन्छ, निकै महत्त्वपूर्ण विषय र महत्त्वपूर्ण निष्कर्ष निकालिदिनु भयो यो दिगो कृषिको विकासको लागि। हामी आभारी छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
मलाई पनि यस टेलिभिजनमा आएर मेरो दुई चार शब्द यहाँ नेपाली किसानहरूलाई सुन्नलाई जुन सुनाउनलाई मौका दिनुभयो, यसको लागि यहाँलाई र यो टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, अहिले यहाँलाई बिदा गर्छौँ। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल एग्रोलाइफ प्रालीका कार्यकारी प्रमुख राजन गैरे हुनुहुन्थ्यो। उहाँले लामो समयदेखि चाहिँ कृषिको प्रविधि र यान्त्रिकरणमा समेत काम गर्दै धेरै किसानहरूलाई चाहिँ अवेरनेस समेत गराउँदै आउनुभएका व्यक्तित्व हुनुहुन्थ्यो र हामीले कृषिको समसामयिक अवस्थादेखि लिएर कृषिको दिगो विकास कसरी गर्न सकिन्छ, कसरी प्राप्त गर्न सकिन्छ, राज्यको भूमिका के हुन सक्छ, किसानले कसरी चाहिँ दिगो कृषि गर्ने भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि आजको श्रृङ्खलामा सार्दै थियौँ। आजको श्रृङ्खलाको समय यति नै। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रम उत्पादक युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी एचडी। नमस्कार।